हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। Thank you so much. अहिले जस्तो हाम्रो परिस्थिति छ, त्यस्तो धेरै साल अगाडि थिएन विश्वासीको जीवनहरूमा। त्यति बेला कन्फरेन्स, सेमिनार एकदम थोरै हुन्थ्यो, थियोलोजिकल कलेजेसहरू कम्ती हुन्थ्यो, एन्ड सोसियल मिडियाको प्रभाव अहिले जस्तो छ त्यस्तो हुन्थेन। तर अहिले एकदम अर्कै छ वातावरण। हाम्रो नेपालीहरूको बिचमा पनि तपाईँले पाउनुहुन्छ, धेरैलाई परमेश्वरले यति मिठो र शक्तिशाली रूपमा चलाइरहेको छ। सोसियल मिडियामा पनि तपाईँले सरबर उहाँको वचन भेटाउनुहुन्छ। अनि हाम्रो जातिबाट पनि धेरै मानिसले थियोलोजिकल कलेजहरू पढेर र उनीहरू बाहिर आइसकेको छ। कन्फरेन्स, सेमिनारको त कुरै नगरौँ, किताब पनि धेरै हाम्रो माझमा छ। तर एउटा प्रश्न मेरो मनमा आउँछ र तपाईँको मनमा पनि अभियसली आउँछ, मलाई लाग्छ, यति सेमिनार्स भए तापनि, यति कन्फरेन्सहरू भए तापनि, यति कलेजहरू भए तापनि, या सोसियल मिडियाको यति यता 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 प्रभाव भए तापनि किन हामी विश्वासीहरू आत्मामा जति बढ्नुपर्ने थियो त्यति नबढेको? के तपाईँलाई जिज्ञासा हुन्छ र? मेरो मनमा जिज्ञासा भइरहेको छ। एउटा भिडियो मैले हालेको थिएँ मेरो युट्युब च्यानलमा, How to Grow Spiritually, त्यसमा पनि धेरै मानिसले हेरिरहेको छ। धेरै मानिसको भ्यू देखेर मलाई निष्कर्ष यही नै भयो कि मानिसहरू कति तडपिँदैछ अहिले पनि आत्मामा बढ्नको निम्ति। हामी उपवास लिन्छौँ आत्मामा बढ्नको निम्ति, तर पनि त्यति रिजल्ट राम्रो आएको छैन। हामी प्रार्थना गर्छौँ, हामी सेवा सङ्गति धाउँछौँ, झन् हाम्रो विश्वासीको सेवा त हप्तामा एकचोटि हुँदैन। कतिको शनिबारको सेवकाई हुन्छ, कुन चर्चमा आइतबारको सेवकाई हुन्छ, आमा सेवा हुन्छ, कटेज मिटिङ हुन्छ, उपवास सेवा हुन्छ, प्रार्थना सेवा हुन्छ। त्यति सराबरी भए तापनि किन आत्मामा नबढेको? के तपाईँलाई कहिले यसको विषयमा जिज्ञासा भएको छ? यो विषयमा मैले गहिरो अध्ययन गर्दाखेरि र जसरी ईश्वरले मेरो मनको आँखा खोल्नुभयो, त्यो कुरा म तपाईँको अगाडि पस्किन चाहन्छु। यसमा एक नम्बर शत्रु हामी विश्वासीहरू आत्मामा नबढेको कारण चाहिँ किनभने हामी बढी अर्काको कुरा गर्छौँ। पहिलो पत्रुस 2:1मा पाउनुहुन्छ तपाईँ, यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग भन्छ। अङ्ग्रेजी बाइबलमा न्यू किङ जेम्स भर्जनमा First Peter chapter 2 verse 1मा, "Therefore laying aside all malice." म्यालिस भनेको मतलब चाहिँ दुष्ट विचारहरू, दुष्ट योजनाहरू, अरूलाई झार्नु, अरूलाई हानि पुर्याउनु, त्यसलाई म्यालिस भन्छ। अर्काको खुट्टा तान्नु। अल डिसिट भने दुष्टता भइहाल्यो। हिपोक्रेसी, दिनमा अर्कै, रात अर्कै, मेरो अगाडि अर्कै कुरा गर्ने, पछाडि अर्कै कुरा गर्ने। एन्भी, ईर्ष्या, and all kinds of evil speaking, जति पनि दुष्ट कुराहरूलाई नि त्याग भन्छ। पहिलो पत्रुस 2:2मा, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। म तपाईँलाई हृदय खोलेर भन्छु, म यस्तो यस्तो जग्गा गएको छु जहाँ चाहिँ ठुला ठुला चर्चहरू छ, जहाँ 90% भन्दा पनि बढी क्रिस्चियन्सहरू छ। पहाडको मण्डलीमा गएँ म, तराईको मण्डलीमा गएँ म, सहरको मण्डलीमा गएँ म, गाउँको मण्डलीमा गएँ म, विभिन्न प्रकारको क्रिस्चियन्सहरू मैले भेटेँ। तर म छक्कै पर्छु क्रिस्चियन्सहरूको बिचमा, ओ my goodness, अर्काको कुरा गर्ने बानी कति बढेको, कति बढेको यो। अनि पत्रुसले ठुलो परमेश्वरको राज्यको बुद्धि दिँदैछ। सबै दुष्टता भनेको के हो? अरू उँभो नलागोस्, अरूलाई हानि पुर्याउने, अर्काको वृद्धिलाई रोक्ने, सबै छल कपट, मानिसको अगाडि अर्कै भन्ने, भित्र अर्कै भन्ने, र ईर्ष्या, निन्दाहरू त्याग भन्छ कि। हो, म मान्छु, टन्नै सोसियल मिडियामा तपाईँले परमेश्वरको वचन पाउनुहुन्छ।
म मान्छु नेपालीको बिचमा अहिले धेरै पास्टर्सहरू, अगुवाहरू, वक्ताहरू छ, म मान्छु। अहिले सेमिनार, कन्फरेन्स, जुम कन्फरेन्स टन्नै छ, म मान्छु। 5-5 मिनटमा तपाईँले मण्डलीहरू भेटाउनुहुन्छ, त्यो पनि म मान्छु। थियोलोजिकल कलेजेसबाट धेरै ग्रेजुएट भएको छ, म मान्छु। पहिला 50 वर्ष अगाडि जस्तो विश्वासीको जीवनमा त्यो ज्ञान थिएन बाइबलको विषयमा, अहिले ज्ञान सरबरी बढेको छ। तर पनि यत्रो फ्यासिलिटी भएर पनि किन आत्मामा नबढेको कारण चाहिँ यही हो, किनभने निन्दा गर्ने अहिलेसम्म क्रिस्चियन वर्ल्डबाट हटेको छैन, दुष्टता हटेको छैन, छल कपट हटेको छैन, ईर्ष्या गर्ने हटेको छैन, अर्काको खुट्टा तान्ने हटेको छैन। यदि यो बानी हटेन भने जति उपवास बस्नुहोस् काम लाग्दैन, जति प्रार्थना गर्नुहोस् काम लाग्दैन, जति सेवा सङ्गति हप्तामा 7 दिन हुन्छ, तपाईँ सातै दिन सेवा सङ्गति धाउनुहोस् काम लाग्दैन। अनि यो कुरा चाहिँ एकदम डेन्जर कुरा हो। अनि आत्मामा बढ्नको निम्ति नि खतरनाक शत्रु चाहिँ नि अर्काको निन्दा हो, अर्काको कुरा काट्ने हो, अनि अर्काको भएको नभएको कुरा गर्ने हो। एकजना मेरो आत्मिकी छोरीसँग कुरा गरिरहेको थियौँ, यो कुरामा छलफल हुँदाखेरि उहाँले भन्नुभएको सत्य हो भन्नुभयो उहाँले। हामी दिदीबहिनीको प्रार्थना गर्थ्यौँ, अनि दिदीबहिनीको प्रार्थना सकिने बित्तिकै हामी अर्काको कुरा गर्नु थालिहाल्थ्यौँ, चर्च भवनमै गर्नु थाल्थ्यो अरे। अनि हामीलाई दियाबलसले यस्तो अन्धो पारेको छ कि आत्मामा हामीलाई लाग्छ व्यभिचार गर्नु पाप हो, हत्या गर्नु पाप हो, तर अर्काको निन्दा गर्नु, अर्काको कुरा काट्नु, अर्काको नराम्रो षड्यन्त्र रच्नु त्यो चाहिँ केही होइन भनेर यस्तो टाइपले दियाबलसले, शैतानले विश्वासीको मनहरू नि अन्धो पारिदिएको छ। दुःख लाग्दो कुरा, यस्तो क्याटेगोरीमा फेरि अगुवाहरू पनि आउँछ, अगुवाहरू पनि जम्मा भएर अर्काको कुरा गर्नु थाल्छ। त्यो कारणले पत्रुसले यति मिठो अनि एकदम कडा रूपमा के भनेको छ भने First Peter chapter 2 verse 1 मा, therefore laying aside all malice. All malice भनेको के हो? अरूको लागि दुष्ट षड्यन्त्र रच्ने, अरूलाई हानि पुर्याउने त्यो योजनाहरू बनाउनु नि, त्यो छोडा। अल डिसिट भनेको छ नि, त्यो चाहिँ के हो? दुष्टताहरू। हिपोक्रेसी, हिपोक्रेसी भनेको के हो? घरमा राई साग खान्छौँ हामी, बाहिर भन्छ हामी कुखुराको सेकुवा खायो, ढाँट्ने कुराहरू भयो। एन्भी, ईर्षा, डाह, अरूकाको उन्नति प्रगति नदेख्ने, अनि all kinds of evil speaking, जुन चाहिँ भएको नभएको कुरा गर्नेहरू, त्यो चाहिँ छोडिदिनुहोस्। हालैमा एकजना व्यक्तिसँग मेरो कुरा हुँदै थियो, उहाँ अमेरिकामा बस्नुहुन्छ, अनि उहाँले स्पष्ट कुरा गर्नुभयो, अहिले मैले घर किनेको छु, म ऋणबाट स्वतन्त्र भएँ, अनि मैले नयाँ गाडी किनेँ, अनि मेरो जिन्दगीमा धेरै विकास भइसकेको छ भन्नुभयो। अनि कसरी भन्दाखेरि म यताको सङ्गति जान छोडेँ, किनभने खुट्टा तान्ने र अर्काको कुरा गर्ने मात्र हुन्छ भन्छ। अब सोच्नुहोस् त, अमेरिका जस्तो ठाउँमा त्यहाँ पनि त्यो बिमारी छ क्या मण्डलीमा अर्काको कुरा गर्ने। अनि यसैले म तपाईँलाई आज भन्न चाहन्छु, यदि तपाईँ आत्मामा बढ्नु चाहनुहुन्छ, यदि तपाईँको जीवनमा पवित्र आत्माको फल, पवित्र आत्माको फल त थोरैमा देख्नुहुन्छ तपाईँले, थोरैमा देख्नुहुन्छ। किन भन्दाखेरि यो सबै यो दुष्टता, ईर्षा, निन्दा गर्ने बानीले नि खत्तम पारिदिएको छ पवित्र आत्माको फलले। तपाईँ थियोलोजिकल कलेजबाट पढ्नुभयो, ठिकै छ। तपाईँ सेमिनार एटेन्ड गर्नुभयो, ठिकै छ। कन्फरेन्स एटेन्ड गर्नुभयो, ठिकै छ। यहाँसम्म पवित्र आत्माको अभिषेक पाउने धरी पनि अन्य भाषामा बोल्ने पनि, प्रार्थना चाहिँ अन्य भाषामा गर्छ अनि आलोचना चाहिँ नेपालीमा गर्छ। उपवास 40 दिन बस्नेहरू पनि छ, दर्शन देख्नेहरू पनि छ कि उनीहरू आत्मामा बढेको छैन। त्यही कारणले गर्दाखेरि मुख्य ठुलोभन्दा ठुलो शत्रु चाहिँ के हो भने शैतान होइन, हाम्रो नराम्रो बानी हो अर्काको कुरा काट्ने। मजाले निहाल्नुहोस् त, अहिले परमप्रभु मण्डलीदेखि वाक्कै भएर नि अहिले पोजिटिभ कुरा गर्नेहरूबाट अन्य जातिहरूले जुन चाहिँ युट्युब च्यानल खोलेर पोजिटिभ कुराहरू गर्नु थालेको छ। अन्य जातिले जसले प्रभु येशूलाई चिनेको छैन, उनीहरूको सब्सक्राइबरहरू थाउजन्ड्स एन्ड मिलियन्स छ, उनीहरूले मिडियाद्वारा ऐलान गरिरहेको छ, हामी अर्काको कुरा काट्नु हुँदैन, निन्दा गर्नु हुँदैन, अरूलाई सहायता गर्नुपर्छ, अरूको भलाइ रच्नुपर्छ, सोच्नुपर्छ, राम्रो सोच्नुपर्छ। अन्य जातिहरूले अब बोलिरहेको छ। वास्तवमा त्यो काम चाहिँ सुम्पिएको मण्डलीलाई थियो नि, तर मण्डलीहरूले सकेन कि। अब म तपाईँलाई मेरो आफ्नो जीवनबाट भन्न चाहन्छु, यो विषयमा तपाईँ चिन्ता नगर्नुहोस्। म पनि त्यस्तै थिएँ, म पनि अर्काको कुरा काट्नुमा एक नम्बर थिएँ। हाम्रो घरको छेउमा अर्को फल्ना चर्च थियो, उनीहरूको कुरा काट्नु मन लाग्थ्यो। हामीलाई यस्तो लाग्थ्यो कि हामी चाहिँ एकदम राम्रो, आत्माले भरेको, उनीहरूलाई चाहिँ केही थाहा छैन जस्तो लाग्थ्यो। मेरो जीवनमा 2002बाट चेन्ज आउन थाल्यो। एकैचोटि यो कुरा काट्ने बानी मेरो जीवनबाट गएन। 2003, 2004, 5, 6, 7, 8 गर्दै आस्ते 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 गर्दै जब यो अर्काको कुरा काट्ने बानी मैले हटाएँ नि मेरो जीवनबाट, उहाँको अनुग्रहको शक्तिमा, त्यहाँदेखि मात्र मेरो जिन्दगीमा बुद्धिहरू पलाउन थाल्यो, समृद्धिहरू पलाउन थाल्यो, मेरो भित्री आँखा खोल्न थाल्यो। अब एउटा ग्लासमा तपाईँले विष लिनुहोस्, पोइजन, त्यो विषमा जति पनि प्रार्थना हाल्नुहोस् न, प्रार्थना खत्तम हुन्छ। त्यो विषमा तपाईँले चिनी हाल्नुहोस्, चिनी पनि विषालु हुन्छ। त्यो विषमा तपाईँले खानेकुरा हाल्नुहोस्, त्यो विषले गर्दा खानेकुरा पनि विषालु हुन्छ। त्यो विषमा तपाईँले कुनै औषधि हाल्नुहोस्, त्यो विषले गर्दा औषधि पनि विषालु हुन्छ। त्यसरी नै तपाईँले 40 दिनको प्रार्थना उपवास हाल्नुहोस्, 7 दिनको चर्च जाने बानी हाल्नुहोस्, तपाईँको होला नि अब म यो मान्छु त्यो मान्छु, दश अंश भेटी के के को कुरा हाल्नुहोस्, तर यदि तपाईँको जीवनमा त्यो अर्काको कुरा गर्ने विष बोकेर हिँड्नुहुन्छ भने तपाईँको स्पिरिचुअलिटी खत्तम हुन्छ, तहस नहस हुन्छ। अनि मेरो भित्री चाहना के छ भने संसारको ज्योति हामी सबै हौँ र ज्योति हुनको निम्ति नि पहिलो कुरा चाहिँ यो पहिलो शत्रुलाई हामी मार्नै पर्छ। त्यो चाहिँ के हो भने अर्काको कुरा काट्ने। यसमा खालि विश्वास होइन, अगुवाहरू पनि भेला भएर अर्काको कुरा काटेको कति मैले देखेको छु। अनि हामीलाई यस्तो पारिदिएको छ दियाबलसले, शैतानले, कि यो चाहिँ केही होइन, नर्मल हो, नर्मल हो। तर यो नर्मल होइन। 50 वर्ष अगाडि यस्तो कन्फरेन्स सेमिनार हुन्थेन, यस्तो थियोलोजिकल कलेजेसहरू, अहिले जति किताबहरू मेटेरियलहरू छ नि हाम्रो हातमा, त्यस्तो थिएन। किन अहिले फेरि यत्रो छ हामीसँग? युट्युब च्यानलहरू टन्नै छ, नेपाली वक्ताहरू टन्नै छ, सेमिनार कन्फरेन्स पास्टरहरू टन्नै छ, चर्च 5-5 मिनटमै पाउनुहुन्छ। तपाईँ के चाहियो? ब्याप्टिस्ट चाहियो भने ब्याप्टिस्ट छ, पेन्टिकोस्टल चाहियो पेन्टिकोस्टल छ, एजी चाहियो भने एजी छ, मेथोडिस्ट चाहियो भने मेथोडिस्ट छ, दुनियाँभरको पाउनुहुन्छ। तर यो बानी, अर्काको कुरा काट्ने बानी चाहिँ किन गएको छैन? जबसम्म यो शत्रुलाई हामी जित्दैनौँ नि, तबसम्म हामी संसारको ज्योति हुन सक्दैनौँ अनि आत्मामा हामी बढ्न सक्दैनौँ। त्यही कारणले पत्रुसले भन्छ, Laying aside all malice, all deceit, hypocrisy, envy and all evil speaking. तर नयाँ भर्खरको बालक जन्मे झैँ शुद्ध दुधको तृष्णा गर। शुद्ध दुध भने के हो? येशू ख्रीष्टको वचन। ख्रीष्ट येशू जस्तो शुद्ध हुनुहुन्छ नि त्यस्तै। आजसम्म मानिसले यत्रो प्रयास गर्यो, त्यत्रो फास्टिङ बस्यो, बर्बाद भयो। त्यत्रो सङ्गति गयो, बर्बाद भयो। त्यत्रो प्रार्थना गऱ्यो हामी, बर्बाद भयो। त्यत्रो वक्ताको कन्फरेन्स र सेमिनार एटेन्ड गर्नु गयो हामी, पैसा खर्च गरी गरी, समय खर्च गरेर बर्बाद भयो। त्यत्रो कलेजहरू पढ्यो, बर्बाद भयो। एउटै नराम्रो बानीले, अर्काको कुरा गर्ने बानीले। मैले तपाईँ अघि भनिहालेँ नि, ग्लासमा विष हाल्नुहोस्, त्यो विषमा चिनी हाल्नुहोस्, चिनी पनि विषालु हुन्छ। ग्लासमा तपाईँले फेरि पोइजन हाल्नुहोस्, तपाईँले खानेकुरा हाल्नु, त्यो खानेकुरा पनि विषालु हुन्छ। त्यही कारणले गर्दा जुन विष बोकेर हामी हिँड्छौँ नि अर्काको कुरा गर्ने, त्यो कुरालाई नष्ट गरेन भने नि सबै काम लाग्दैन। यसैले तपाईँको सपना छ, तपाईँ येशू जस्तो बन्न चाहनुहुन्छ, तपाईँ उहाँको ज्योति बन्न चाहनुहुन्छ, डाँडामा बसालेको सहर बन्नु चाहनुहुन्छ भने नि यो अर्काको कुरा गर्ने बानीलाई नि जरैबाट निकालेर फालौँ। ज्योति त एन्टी ज्योति भइरहेछ, मतलब लाइट एन्टी लाइट भएर। भन्नु चाहेको कुरा चाहिँ ख्रीष्टले हामीलाई भन्नुभयो डाँडामा बसालेको सहर हो भन्नुभयो, तर अहिले हामी डाँडामा होइन, त्यो खाटमा लुकेको जस्तो भइरहेछ, किनभने ज्योति नै छैन अहिले मण्डलीमा। यही नराम्रो बानीले यो शत्रुलाई हामीले पालेको छौँ। यो शत्रु चाहिँ हो अर्काको कुरा गर्ने। मेरो जिन्दगीको यात्रामा भेटेँ नि, जसले मेरो अगाडि अर्काको कुरा गरेछ नि, फाइनली उनीहरूले मेरो कुरा गर्यो। उनीहरूसँग म भेट्दिनँ साँच्ची, सम्बन्ध पनि छैन, म गर्नु पनि चाहदिनँ, म डाइरेक्टली भन्छु उनीहरूसँग सम्बन्ध, किनभने I don't trust them, म उनीहरूलाई भरोसै गर्न सक्दिनँ। हामी यो संसारमा जस्ट टुरिस्ट भएर अर्काको कुरा गर्नु आएको होइन कि, हामी यो संसारमा छुट्टी मनाउनु आएको होइन अर्काको कुरा गर्नुको लागि। हामी यो संसारमा एउटा पर्पस लिएर आएको छौँ। जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर। हामीलाई त अनन्त जीवनबाट परमेश्वरले यो शरीरमा पठाइदिनु भएको छ ठुलो उद्देश्यको साथमा। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, यताउता नहेर्नुहोस्, अब तपाईँ हिम्मत जुटाउनुहोस्, अब चाहिँ म गर्दिनँ भनेर। हो, यसलाई हटाउनु गाह्रो लाग्छ सुरु सुरुमा, किन ममा पनि यस्तो नराम्रो बानी थियो, तर मैले 5 साल 6 सालको अन्तरालमा यो सबै हटाइदिएँ। अनि मेरो जिन्दगीमा नयाँ बाटो खोलिन थाल्यो, नयाँ बुद्धि आउन थाल्यो, नयाँ अभिषेक आउन थाल्यो।
नयाँ कुरा हुन थाल्यो। यसैले म तपाईँलाई भन्न चाहन्छु, पहिला पत्रुस दुईको दुईलाई मान्नुभन्दा अगाडि पहिला पत्रुस दुईको एकलाई मानौँ। यो दुष्टता, यो छलकपट, अर्काको निन्दा गर्ने, ईर्ष्या गर्ने, अर्काको नराम्रो सोच्ने, अरूलाई हानि पुर्याउने, यो कुराहरू डाङडुङ तहस नहस गरौँ हामी जरैबाट, अनि हामी अगाडि बढौँ येशूलाई हेरेर। तब मात्र हेर्नुहोस् तपाईँको जिन्दगीमा बल्ल महसुस हुन्छ, क्रिस्चियन भएको त 25 वर्ष भयो, तर आज मेरो आँखा खोल्यो, आज चाहिँ मलाई रियल क्रिस्चियन भएको मलाई महसुस भयो भने तपाईँ भन्नुहुन्छ। क्रिस्चियन भएको त 25 वर्ष होइन, 30 वर्ष भयो, कसको 15 वर्ष, तर आज मेरो जिन्दगीमा रियल कुरा ट्रान्सफर्मेसन आयो तपाईँ भन्नुहुन्छ। मैले तपाईँलाई अघि भनेँ नि, सेमिनारमा सेमिनार छ, कन्फरेन्समा कन्फरेन्स छ, वक्तामा वक्ता छ, मण्डलीमा मण्डली छ, कलेजमा कलेजहरू छ, तर पनि यो शत्रुलाई जित्नु सकेको छैन। त्यो चाहिँ के हो? अर्काको कुरा गर्ने। जब यो काट्नुहुन्छ तब मात्र हामी ज्योति हुन्छौँ। जबसम्म यो अर्काको कुरा काट्ने बानी हट्दैन नि, हामी ज्योति त होइन, हामी एन्टी ज्योति चाहिँ हुन सक्छौँ। परमेश्वरले तपाईँलाई यो कुरामा अनुग्रह गरेको हुनु। God bless you.